कोही कोही बेला मान्छे एकदम भावुक भइहाल्ने। पत्रकारितामा त्यत्रो धेरै भावना आउँछ तपाईँलाई, आक्रोश चाहिन्छ, तर त्यो मलका रूपमा मात्रै आउँछ। अर्को चाहिँ हामी एकदम लिमिटेड एटेन्सन स्पान, हामी धेरै कुरा ध्यान दिएर सुन्दै सुन्दैनौँ। नेपालमा अहिले हामी 30 अरबको चामल किनेर खान्थ्यौँ, आजभन्दा 30-40 वर्ष अगाडि हामी धान चामल निर्यात गर्थ्यौँ भन्ने बित्तिकै सोचिहाल्नुहोस्, 40 वर्ष अगाडि नेपालको पर क्यापिटा चामल कन्जम्सन कति थियो? तथ्याङ्क विभागको तथ्याङ्कमा तपाईँले पाइहाल्नुहुन्छ। 112 ग्राम कि कति थियो, अहिले 140 ग्राम कति भएको छ। अहिलेभन्दा कति कम मान्छेले खान पाएको थियो, तपाईँ आफ्नै घरमा सोध्नु भने थाहा हुन्छ, होइन? या हजुरबा हजुरआमाको पुस्तालाई सोध्नु भने थाहा हुन्छ, हामी कति थियो खानेकुरा त्यो बेला, हामी के खाएर पेट भर्थ्यौँ भनेर। त्यसपछि के के कुरा हामीलाई त्यो मान्छेले भनेको पत्याइदिन मन लाग्छ, सर्टेन सर्टेन आस्था पनि हुन्छ हामीलाई। अनि मिडिया लिट्रेसी, मिडियाले यो कुरो यहाँ भनिराखेको छ, यो कुरो गलत छ। जस्तै विराटनगरबाट कान्तिपुरमा एउटा रिपोर्टिङ छाप्थ्यो, दिनको 12,000 कप चिया बेचेर को के भयो, यस्तै तथ्याङ्क एकदमै गडबड थियो। 12,000 कप बेच्नका लागि तपाईँले दिनभरिलाई त 12 घन्टा चिया बेच्छ भने घन्टाको 1000 कप बेच्नु पर्यो। घन्टाको 1000 कप बेच्नलाई मिनटको कति कप बेच्नु पर्यो? त्यति कप चिया बेच्न मिनटमा सम्भव छ? तपाईँ सिम्पल हिसाब गरेर निकाल्नुहोस्, धेरै न्युज आफै थला बस्छ। गोदावरीको मेलामा प्रतिदिन 1 लाख मान्छेले दर्शन गरे भन्ने आउने बित्तिकै त्यो 1 लाखलाई 8ले भाग गरिहाल्नुहोस्, 8 घन्टा त गयो होला नि, मान्छे या 6ले भाग गर्नुहोस्, होइन? अनि त्यो गोदावरीको बाटो चाहिँ चक्रपथदेखि गोदावरीसम्म कति किलोमिटर छ, त्यहाँनिर कतिवटा गाडीको ताँती लाग्दाखेरि त्यति मान्छे जान सक्छ हिसाब गर्नुहोस्, आइहाल्छ। हामी फ्याक्ट चेक गर्दै गर्दैनौँ। फ्याक्ट चेक गर्नका लागि अस्ति ज्ञानेन्द्रले भर्खर यस्तो महान थियो, उस्तो महान थियो, यस्तो बाटो थियो, उस्तो बाटो थियो भनेर मैले दिपक अधिकारी र